सम्झिनुहोस् तपाईँ अहिले ऋषि धमला हो।
अँ सोध्नुहोस् सोध्नुहोस् अब।
होइन, त्यसरी नभनौँ, मैले
केटी पट्याउनको लागि भुँडी र बुढी लुकाउनुपर्छ भन्ने यो भनाइ चाहिँ महामानव होइन।
राजा राजेन्द्र
राजा राजेन्द्रजीको होला।
राख्ने कि नै आएन
एउटै बाटो सधैँ भेटघाट भइरहँदा
ल दाइलाई सोध न।
अब राजा राजेन्द्र दाइ।
यस्तो बिग्रियो नि।
किन
टाउको नदुखाउने, आफ्नो काममा लाग्ने, क्रिकेटले खान दिन्छ र। तपाईँको यो फिल्ममा कस्तो क्यारेक्टर हो भने मेरो चाहिँ एउटा ग्रामीण परिवेश। गुगलमा चाहिँ होइन भोइस अफ गाउन ग्रामीण परिवेश भन्ने खोजेर क्लिक हान्यो भने 200वटा जति नतिजा देखाउँछ, त्यो मध्ये 198वटा मिरुनाको हुन्छ।
सुकिरहेको छ? मेरो मेरो एउटा
एकाडेमीको बाहिर माला लाउने सुतेर। अचेल हेर्दा हेर्दै यो हिरो मलाई राम्रो लाग्न थाल्यो। बहिनीले आफूले प्रश्न सोध्न जागर नगरेर हामीलाई नै प्रश्न सोधाउन लाउनु भयो। के तपाईँले यहाँबाट तलब पाइराख्नु भएको छैन?
होइन,
पाउने चौकोडात्मक प्रेम कथा। यो त बढी त राम्रो रहेछ त, एकचोटि हेरौँ कतिको बलियो छ। अझ फेरि दुख्छ कि दुख्दैन?
एकचोटि
दुख्छ कि दुख्दैन? दुख्छ कि दुख्दैन?
भयो। What's happening? के हुँदैछ कि? ऊ को?
ऊ पनि कोही पनि होइन, कोही पनि होइन,
मलाई हेरेर बोल्नु त, म उहाँको वाइफ हो। को तपाईँको हो?
कोही पनि होइन।
ए केटी पाउनुको लागि बुढी र बुढी के अरे बुढी र
फेरि यो हात किन पहिले ऊ चाहिँ झगडा गर्नु पऱ्यो नि त।
के हो? के गरेर
केही पनि होइन, केही नै गरेको छैन, म त यत्तिकै हात बाँसेर बसेको छु।
तपाईँ वाइफ हो?
हो? तपाईँको हो?
ए त्यही भएर यो मान्छेले भन्थ्यो
केटी पट्याउनुको लागि
तपाईँ के हो भन्ने क्या?
म केटा मान्छे हो, तर I am proud of who I am.
तपाईँ के हो? अनि मान्छेलाई मन पराउँदाखेरि चाहिँ टी सर्ट यसरी सारेर मन पराउनु पर्छ त।
What's your problem? त्यो माया गरेको मैले तिमीलाई, मायालु।
म यो अझै भुँडी निकाल्छु।
देखिसक्यो नि।
के गर
कसको बुढी? मेरो बुढी छैन। तपाईँ ए
ए पुग्या, मलाई पुगेको छैन नि त,
ल तिमीहरू दुईजना एकदम राम्रो रहेछ,
होइन, त्यो
मलाई पुगेको छैन नि त।
गयो।
फाइटवाला छैन, एउटा फाइट एउटा छैन, एउटा नै
नयाँ नयाँ मलाई यो
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा। सायद तपाईँले फ्रेममा देखिसक्नु भएको छ होला, एकदम जम्बो टोली हुनुहुन्छ आज मसँग कुराकानी गर्नको लागि। सो साइनो चलचित्र रिलिजको सङ्घारमा छ। पक्कै साइनो चलचित्रको जानकारीको लागि या हाम्रो कलाकारहरूको केही विशेष कुराकानी आज हामी सुन्नेछौँ। सो मेरुनाजी हुनुहुन्छ, राजकुमारजी हुनुहुन्छ, राजारामजी हुनुहुन्छ, हाम्रो राजेश दाई हुनुहुन्छ नि, रमेश
रमेश दाई हुनुहुन्छ,
रमेश दाई,
रमेश रमेश
राजा राजेन्द्र।
अनि राजा राजेन्द्र दाई हुनुहुन्छ।
राजा राजेन्द्र हजुर। सो सबैजनालाई स्वागत गरेँ ठुलो पर्दामा।
हजुर,
thank you so much,
धन्यवाद।
सन्चै राम्रो हुनुहुन्छ?
धन्यवाद।
ठिकठाक छ।
यो साइनो कस्तो छ,
गजब छ,
डाइरेक्टर साहबले पनि भन्नुभएको छ, गजब
एकदम गजब छ,
गजब छ, क्या बात छ।
गजब।
कस्तो चलचित्र बनाउनु भएको छ?
एकदम राम्रो चलचित्र बनाउने कोसिस गरेका छौँ।
हजुर,
ट्रायङ्गुलर लभ स्टोरी हो।
के यस्तो पोइन्ट गर्नु, यहाँ पोइन्ट गर्नु
मलाई नदेखाउनु क्या।
यहाँदेखि यता होइन, फेरि
ट्रायङ्गुलर भन्दा यताको ट्रायङ्गुलर।
ट्राई गर्नु यहाँ भइदियो।
यता मात्रै हो।
स्टोरी नै चाहिँ दुइटा केटा एउटा केटी भइदियो।
अनि त्यसपछि त्यो पनि अर्को कुरा, पारिवारिक फिल्म बनाएको छ, सबैजना परिवारका सबै सदस्य एकै ठाउँ बसेर आराम साथ फिल्म हेर्न मिल्छ। केही इस्युहरू पनि उठाएको छौँ, त्यो चाहिँ फिल्म हेरेपछि मात्रै थाहा हुन्छ। त्यही
दाइको चाहिँ कस्तो छ क्यारेक्टर, अलि डिफ्रेन्ट आउँछ?
मेरो क्यारेक्टर चाहिँ ठिकैको क्यारेक्टर छ, यस्तै क्यारेक्टर हो, यस्तै
कस्तो यस्तै?
यस्तै मतलब
ए
यस्तै क्यारेक्टर हो।
जर्नलिस्टको?
यस मेरो एउटा पत्रकारको क्यारेक्टर छ, त्यो पनि अनलाइन पत्रकार होइन।
हजुर। अब
अब त्यो नम्बर 1 बनाउने भन्ने चाहिँ हिसाबमा लागिरहेको हो। त्यो भित्रमा त्यसलाई चाहिँ त्यो चाहिँ बन्न त्यहाँ एउटा विशेष होइन, त्यहाँ त्यसको एउटा घटना छ।
कसरी बन्दो रहेछ दाइ? मलाई चाहियो टेक्निक, टिप्स चाहियो।
अब त्यस्तो त्यो साउन 24मा हेरे पछाडि थाहा हुन्छ।
हजुर,
र यो क्यारेक्टर चाहिँ खास भन्नु भने सेन्ट्रल क्यारेक्टर हो होइन राजा, यो चाहिँ केन्द्रीय क्यारेक्टर हो होइन।
एकदम सबैजना त्यहाँ ठोकिन्छ।
मेरो वरिपरि
होइन
वरिपरि घुम्नुहुन्छ।
हिरो हिरोइनीहरू घुम्ने हो होइन। दिउँ किन सर?
अब हो त,
ए हो। अनि जस त्यसले चाहिँ धेरै चिजहरू थाहा पाउँछ, धेरै चिजहरू बुझ्छ, त्यसले चाहिँ पीडाहरू पनि बोध गर्छ, समस्या के हो यिनीहरूको भित्र भन्ने पनि थाहा हुन्छ। त्यो धेरै चिजहरू थाहा भएको क्यारेक्टर हो त्यो, अलिकति मिक्स खालको क्यारेक्टर हो त्यो।
हजुरको कस्तो रहिरहेको छ?
मेरो चाहिँ असाध्यै एकदम नै अब सोझो क्यारेक्टर हो, यस्तै हो, म नै हो खासमा।
यस्तै।
हजुर,
There was no difference between त्यो क्यारेक्टर र मेरो क्यारेक्टर। मेरो रिल र लाइफमा होइन, रिल र रियलमा एउटै एउटै हो होइन।
एउटै छ भन्नु। हजुर, आफ्नो अभिनय आफैले गर्दा कस्तो हुँदो रहेछ त्यसो भए?
तर खासमा आफ्नो देशलाई या अब त्यही हो नर्मल होइन, तर त्यो आफ्नो देशलाई एकदमै माया गर्ने, आफ्नो आमालाई माया गर्ने होइन,
अनि त्यो खोजी गर्दै हिँडेर त होइन होला त।
के अरे होइन, त्यही हो, म नै हो। तर I don't know, त्यही हो, आफ्नो देशलाई माया गर्ने
यो खास भने चाहिँ के हो?
त्यही कुरा भनेको,
होइन
भने त्यही होला कि।
भने चाहिँ के हो यो खास?
त्यही हो,
होइन, असाध्यै सोझो क्यारेक्टर, आफ्नो देशलाई माया गर्ने, आफ्नो होइन,
त्यस्तै हो होइन, त्यस्तै हो, I don't know.
त्यही हो, त्यही हो।
त्यही हो।
ओके, मिरुनाजीको यसपालि पनि हामीले सोझो अवतार देख्न पाइन्छ कि के छ?
सोझो भन्नाले मेरो चाहिँ अलिक कडा छ यसमा। मेरो कस्तो भने ऊ एकदमै सोझो पनि छ। सोझो कुन तरिकाले भने ऊ जस्तो परिवेशमा हुर्किएको छ त्यसले उसलाई सोझो बनाएको छ, तर एट the same time उसको भित्री पर्सनालिटी चाहिँ एकदमै कडा हुन्छ नि। मैले गर्छु भनेपछि गर्छु, कसैले मलाई फोर्स गर्न मिल्दैन, अरूको कुरा भन्दा नि आफ्नो गर्छु, अलिकति जिद्दी, अलिकति छुच्ची छुच्ची,
ज्याद्रो ज्याद्रो
ज्याद्रो।
ज्याद्रो is the right word होइन, ज्याद्रो छ।
ज्यात्रो टाइपको छ।
हजुर।
Strong character,
okay, मुभीको नाम सुन्दा टिपिकल साइनो होइन, अब पुरानो यो साइनो मायाको पनि छ। अब त्यो नामसँग केही कनेक्ट छ? विशेष गरेर साइनोहरू कतिको जोडिन्छ, तोडिन्छ?
साइनोहरू जोडिन्छ, साइनोहरू तोडिन खोज्छ, स्ट्रगल छ साइनोको निम्ति, जोड्नको निम्ति। एकदम पर्व, एकदम कथाले नै साइनो भन्ने मागेको छ त्यहाँ।
हजुर, जस्तो धेरै अन्तर्वार्ताहरू तपाईँको आयो होला तपाईँहरूको होइन, जस्तो एउटै एउटै क्वेसनहरू आइरहेको हुन्छ नि त मुभीको। अब यहाँ चाहिँ हामी अब डिफ्रेन्ट गर्छौँ।
उस्तै उस्तै हुन्छ, गरौँ न।
ओके, के गर्छौँ भने चाहिँ मिरुनाजीले तिनैजनालाई पहिला एक एकवटा प्रश्न सोध्नुहुन्छ, फेरि उहाँले तिनैजनालाई क्वेसन सोध्नुहुन्छ, उहाँले पनि सबै तिनैजना सबैले पालै पालो क्वेसन सोध्नुहुन्छ सबैजना।
very good.
अब उहाँ त जर्नलिस्ट बन्नुभएको छ, उहाँलाई कति मन लाग्छ भन्न सक्नुहुन्छ दाजुले।
I think हाम्रो रमेश सरबाट स्टार्ट गरौँ होला।
ओके, डिरेक्टर सरबाट,
कति कति बाटो सबै आफ्नो काम अरूलाई गराउने है।
डिरेक्टर सरबाट सुरु गरौँ होइन।
डिरेक्टरबाट स्टार्ट गर्दा सुबन
मैले तिनवटा क्वेसन, एकजनालाई एउटा क्वेसन सोध्ने,
होइन, सोध्नु अब धेरै मन छ भने पनि it's okay, फेरि टाइम पाइयो।
फिल्मभित्रको भन्दा बाहिर त जानु पाएन नि, जे पनि सोध्नु
जे पनि सोध्न पाइयो,
जे
पायो।
जे पनि सोध्न पाइयो, एनिथिङ,
एनिथिङ जस्तो हामीलाई सोध्नु मन नमिलेको क्वेसनहरू हुनसक्छ, हामीलाई थाहा नभएको क्वेसनहरू हुन्छ, जे पनि सोध्न पाएँ।
जे पनि सोध्न पाइयो। सम्झिनुहोस् तपाईँ अहिले ऋषि धमला हो।
होइन, त्यो सोध्नु पऱ्यो।
सोध्नुहोस् सोध्नुहोस् अब,
त्यो भन्नु मतलब के भने जनताले जान्न नचाहेको कुरा चाहिँ सोध्न पाइएन भन्नु खोजेको क्या।
तर सबै जनता जान्न चाहन्छन्।
झन्।
मैले मिरुनाबाट सुरु गरौँ।
हजुर,
हजुर,
मिरुना चाहिँ तपाईँ यो साइनोको रिलिज आउँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, यो त दाइ सोधिरहेको क्वेसन
सिम्पल भयो,
योभन्दा
भयो
सिम्पल भयो के त, कति एक्साइटेड
ठुलो क्वेसन के हुन्छ मेरो लागि?
होइन?
हुनुहुन्छ उहाँको फेसबाट थाहा देखिरहेको हुन्छ।
यो त सबैले सोधिरहेको क्वेसन हो,
त्यही भएर क्वेसन नआएको क्वेसन
ल
एकदमै एक्साइटेड छ।
चाहियो, त्यही भएर त, नत्र म सोधिहाल्थेँ नि त्यो त।
ल, क्वेसन नम्बर 1बाट तपाईँले 0 पाउनुभयो।
ल,
जेरो
नम्बरै आउँछ।
क्वेसन नम्बर 2, क्वेसन नम्बर 2
नम्बर आउँछ नि, जेरो।
मिरुनालाई सोध्ने कि अरूलाई सोध्ने?
जहाँ सोधे नै भयो, बहिनीलाई सोधे नै हुन्छ।
मिरुना अनि हाम्रो उहाँलाई, मलाई त होइन,
ए
तिनजनाले एउटा एउटा क्वेसन के तपाईँले सोध्नु।
ओके, अब म सम्झेर सोध्नु पऱ्यो नि त होइन, पत्रकार परिएन, क्वेसन बनाउनु जाने छैन।
कहिले यस्तो हुन्छ नि, सोध्न सोध्न मन लागिरहेको खाले।
त्यसो भने बनाउँदै गरौँ, छोडिदिउँ डाइरेक्ट साहबलाई, अब मिरुनाले सोध्नुहुन्छ।
होइन, नै सोध्नु पाइसक्यो त, अब यहीँबाट सुरु गर्छु है त।
Okay.
अब त्यो पनि फेरि नर्मल लाग्ने होला होइन? अहिले केमा बिजी हुनुहुन्छ भन्नु पनि पाएन, पाइएन।
पाइएन। ए सन्चै भनेर सोध्नु न, होइन सन्चै भनेर सोध्नु नि त।
डेन्जर के, सुन्ने बित्तिकै भयङ्कर खालको क्वेसन चाहियो।
साइनोभन्दा बाहिर भनेपछि त साइनोको लागि नै गर्नुपर्छ सोध्नु त।
जे पनि सोधे हुन्छ
जे
यो सब
तपाईँलाई।
पनि
तपाईँको मनमा के सोध्न मन छ क्या?
साइनोको लागि नै हो।
तपाईँ अहिले चाहिँ बिहान खाना खानुभयो नि, आज बिहान खाना खानुभयो नि, त्यो पनि तपाईँले साइनोको लागि खानुभएको। साउन 24 गते साइनो रिलिज हुँदैछ, त्यही भएर तपाईँले खाना खानुभएको
खानु खानु भएको
होइन?
खाना
राज अघि बिहानै टोइलेट गएको छ नि, त्यो
साइनोको लागि
साइनोको लागि
साइनोकै लागि गएको हो।
हुन्छ अरे। ओके, कस्तो क्वेसन हुन्छ त भने नि,
ल
जे पनि सोध्नु पाइयो।
जे पनि पाइयो।
जे पनि पाइ।
क्वेसन खासमा जवाफ दिनुभन्दा क्वेसन बनाउन अप्ठ्यारो।
क्वेसनै आएन मलाई।
ल म स्टार्ट गरेँ है।
ल त्यहाँबाट स्टार्ट
ओके
Okay okay, will start with Miruna है त।
गर्नु म
तिम्रो फर्स्ट बोयफ्रेन्डको नाम भन।
ओके, ओ क्वेसन यस्तो हुनु पऱ्यो क्या।
यस्तो ए म त्यस्तो थाहा
नाम, we need the name, first बोयफ्रेन्डको नाम।
That's too personal. I don't answer personal questions.
त्यो डट बल हो, डट बल।
गयो, त्यहाँ पनि गयो, त्यहाँ गयो।
थर भनिदिनु नि त,
छ भन्दैन।
क्वेसन नम्बर 2।
ओके, रमेश दाईलाई हजुरले चाहिँ भाउजूलाई कसरी प्रपोज गर्नुभयो?
थर भनिदिनु नि त।
मैले कसरी प्रपोज गरेँ भने भाउजूले नै मलाई प्रपोज गरे।
कसरी अब भन्नु न त।
अनि एक्सेप्ट कसरी गर्नुभयो?
ठिकै छ, अब तिम्रो अब जीवन मसँग राम्रै हुन्छ भने तिम्रो उद्धार हुन्छ भन्दै भनेर यो
उद्धार उद्धार।
उद्धार हुन्छ।
टेलिकास्ट त हुन्छ हुँदैन बिहा।
हो होइन, खासमा हाम्रो डिरेक्टर साहबको आस्था कला केन्द्र भनेर संस्था छ। मैले सुनेको हाम्रो भाउजू पनि हजुरको स्टुडेन्ट हुनुहुन्थ्यो।
स्टुडेन्ट चाहिँ खास चाहिँ होइन, उसको दिदी हो होइन, ऊ चाहिँ आइराख्ने हो।
ए
स्टुडेन्टको पनि बहिनी भनेपछि
बहिनीलाई
लिएर आउनु भएको रहेछ।
अनि त्यो खोलेको 20 वर्ष भयो सर, 20 वर्ष अगाडिको स्टुडेन्टको बहिनी पाएँ नि त होइन।
थाहा छ।
भनेपछि होइन, एक्चुअली त्यो हामी दुइटाले दुवैजनालाई मन परायो हो, त्यसमा कसले कसलाई प्रस्ताव राख्नु नै भ्याइएन, त्यो दिनै आएन,
उमेर पुगेछ, हामी बुझ्यौँ।
आफै भयो म्युचुअली
कसले
आफै भयो,
होइन?
राख्यो पहिलो प्रस्ताव थाहै भएन।
आफै भयो। यो क्वेसन मिलेन
हो, आन्सर भइसक्यो,
भएन, हामी
भयो, म्युचुअली
भयो।
दुइटाले
बट not satisfied
हो।
दुइटालाई मन परायो, त्यो प्रस्ताव राख्ने दिनै आएन।
यार।
एउटै बाटो सधैँ भेटघाट भइरहँदा।
ल दाइलाई सोध
थुक्क
अब राजा
न।
यस्तो बिग्रियो नि डाइरेक्टर साहब।
किन मलाई चाहिँ किन हेर्नुभयो कि गीत गाउँदा, त्यही भएर बिग्रियो जस्तो लाग्यो कि। अब तपाईँलाई है, केटी पाउनुको लागि होइन बुढी र भुँडी लुकाउनु पर्छ भनेर कसले चाहिँ भने हो?
यो भनाइ कसको होइन?
यो भनाइ चाहिँ कसको?
बुढी र
केटी पाउनुको लागि बुढी र भुँडी चाहिँ लुकाउनु पर्यो।
केटी पट्याउनुको लागि भुँडी र बुढी लुकाउनु पर्छ भन्ने यो भनाइ चाहिँ महामानव होइन,
राजा राजेन्द्र प्रसाद।
राजा राजेन्द्रजीको होला।
पुरुषोत्तम बस्नेतको। यो
को पुरुषोत्तम बस्नेत चाहिँ को?
ए
पुरुषोत्तम चाहिँ हाम्रो रेडियो नेसनलको साउजी, हाम्रो चाहिँ मिडिया
मिडियाको
के साइनो छ हाम्रो चाहिँ त्यो भनौँ न।
कोअर्डिनेटर, हाम्रो मिडिया कोअर्डिनेटर।
ए
आज चाहिँ कन्ट्रोभर्सी होला उहाँको घरमा, भाउजूले कुट्ला। एनिवेज मेरो चाहिँ सक्यो अब।
अनि
ल म सोधौँ, सबैलाई एउटै क्वेसन सोध्नु मिल्छ?
मिल्दैन।
मिल्छ, जे पनि मिल्छ।
तिनैजनालाई?
है मिल्दैन, no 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 no, individual
तिनैजनालाई एउटा डिफ्रेन्ट डिफ्रेन्ट
okay, रमेश दाइलाई मेरो लागि के एडभाइस छ तपाईँलाई दिनुको लागि?
कहाँ?
मैले के उयो गर्नुपर्ने एडभाइस?
कस्तो डेन्जर डेन्जर क्वेसन आयो हो आज। आम्मामा
मिरुनालाई
सोचेको थिएन मैले, यस्तो आउँछ
यस्तो इन्टरनेट।
एडभाइस त मेरो यस्तो छ, मिरुनालाई के एडभाइस होइन, धेरै कुरा बुझाएको छ एज ए इन्डस्ट्रीको बारेमा चाहिँ होइन।
भनेर मैले सोच्न सक्दिनँ। हजुर,
सेलेक्टेड मुभी गरिरहेको छ, खुसी लागेको छ। साइनो जस्तै सेलेक्टेड मुभीहरू गर्दै जानु, अलिक राम्रो स्क्रिप्ट राम्रो टिम हेरेर काम गर्ने बानी रहेछ, खुसी लाग्यो। अब पनि त्यस्तै गर्नु।
यो अर्को मुभीको लागि एप्रोच हो।
यो चाहिँ कमेन्टको असर हो त। ओके, राजा राजेन्द्र दाईलाई चाहिँ हजुरले अरूलाई यति हँसाइराख्नुहुन्छ नि त, आफू खुसी हुन, आफू हाँस्नु चाहिँ के गर्नुहुन्छ नर्मल एभ्रिडे
हजुर,
लभली
म त
लाइफमा?
क्वेसन।
हँसिलो मान्छे हो होइन, म खुसी मान्छे हो होइन।
तर तपाईँलाई चाहिँ केले हाँस उठ्छ कि के कुरा?
मलाई चाहिँ हाँस उठ्छ जेले, अरूलाई जे कुराले हाँस उठ्छ होइन, मैले जे कुरा भन्दा अरू मान्छेलाई हँसाउँछु त्यस्तै कुरा भन्दा त्यो मान्छेहरूभन्दा म धेरै हाँस्छु,
हाँस। ए, आफैलाई अझ इन्जोय हुन्छ।
खासमा
मतलब अर्काले भन्दा चाहिँ।
ए ए।
अनि अर्को चाहिँ के भने म खास टेन्सन लिन्न नि त, म त खुसी हुने मान्छे होइन। नेपाल र सिङ्गापुरको गेम थियो होइन, अनि गेममा हाम्रो नेपालको चाहिँ खेलाडीहरूले दुर्भाग्यवश हार्नुभयो होइन।
हो।
अनि त्यहाँ चाहिँ भाटहरूले हराए हाम्रो नेपाली खेलाडीहरूलाई। भाट भनेको चाहिँ भाडाका टट्टुहरू होइन, सब किनेको खेलाडी क्या, उनीहरूको ओरिजिनल कोही छैन, हाम्रो त हाम्रै गरेर खेलाएको थियो नि त। अनि हारे केटाहरू पुरा टेन्सनमा बस्यो, म चाहिँ पुरा रोड म्यापहरू दिइरहेँ होइन। लास्टमा मैले एउटा रोड म्याप दिएँ होइन, अबको रोड म्याप टाउको नदुखाउने, आफ्नो काममा लाग्ने, क्रिकेटले खान दिन्छ र। म चाहिँ टेन्सन हुँदा पनि पोजिटिभै हुन्छु होइन, म सामान्यतया खुसिलो मान्छे नै हो।
ओके,
अब राजकुमारलाई अब भर्खर स्टार्ट हुँदैछ नि त जर्नी होइन फिल्म इन्डस्ट्रीको, अब कुन चाहिँ को एउटा स्पेसिफिक डिरेक्टर काम गर्न मन लागेको र उहाँले यदि हेरिराख्नु भएछ भने उहाँलाई कसरी के भन्न चाहनुहुन्छ?
त्यो खासमा चाहिँ मैले कहिले पनि सोचेको थिइनँ होइन। I have not thought about it.
होइन, अब आइसक्नु भयो नि त, अब चाहिँ के हजुरले कसरी कोसँग काम गर्न मन छ र उहाँलाई के इच्छा छ होइन, अनि उहाँलाई के भन्न चाहनुहुन्छ?
इच्छा
This is an opportunity.
Not to him, but I would like to say this to every director and producer नेपालमा कि प्लिज म जोसँग पनि होइन, I am available.
एभ्री जोसँग पनि काम गर्ने रहर छ, बस दोस्रो फिल्म आओस् भन्ने मात्रै हो।
मैले साइनोमा धेरै मेहनत गर्छु। साउन 24 फिल्म रिलिज हुँदैछ, तपाईँले मेरो ट्यालेन्ट र पोटेन्सियल हेर्नुहुन्छ त्यो फिल्ममा। I am available, please sign me,
कस्तो राम्रो क्या प्रपोजल पनि। प्लिज सम्पूर्ण डाइरेक्टरहरू साइनो फिल्म हेरिदिनु होला है।
please sign me. मसँग फ्रेङ्कली स्पिकिङ अहिले एउटा स्क्रिप्ट छैन हातमा होइन, एकदम नै honest.
मुभी हेर्छु।
Please, I am waiting for more offers. I want to work as a working actor होइन नेपालमा। मलाई लाग्छ I can do good work.
मैले होइन, त्यही भएर नै सोधेको, because
Thank you at least, thank you.
मेरो पालो,
उहाँको प्यासन यति धेरै छ अनि हार्डवर्किङ पनि हुन्छ, so he needs to be noticed भनेर।
Yes, मैले चान्स पाएँ।
मेरो पालो है, मेरो पालो गरेको छैन नि त, म सोध्छु त्यहाँबाट।
हो हो, उहाँको पनि छ नि।
सोध्नुहोस्, सम्झिँदै
उहाँको पनि छ,
ए पहिला यहाँ, पहिला सोध्नु।
सोध्दै, मैले त सोधिरहेको छु, सोध्नु न, तपाईँ सोध्ने मुडमा आइसक्नु भएको
ओके,
ए, फेरि मलाई नि
छ।
त्यहीँबाट सुरु गर्नु, लेडिज फर्स्ट हुन्छ नि त।
अघिको क्यान्सल भएको।
अघिको क्यान्सल
ए अहिले लेडिज फर्स्ट अरे क्या यतिखेर।
मिरुना चाहिँ कलाकार नभएको भए के हुनु, के बनिन्थ्यो होला, के हुँदै गर्थ्यो होला यतिखेर?
म चाहिँ अहिले चाहिँ कुनै एनजिओमा काम गरिरहेको हुन्थ्यो होला। मेरो पढाइ पनि अब सोसियल वर्क, सोसियोलोजी पढेको मैले होइन, त्यसमा पनि सोसियल वर्कमा अलिकति मलाई धेरै इन्ट्रेस्ट भएकोले पहिला पनि भोलिन्टियरिङ गरिरहेको थिएँ। अनि नेपाल आएर मलाई चाहिँ कुनै संस्थामा आबद्ध भएर मान्छेहरूको हितको लागि काम गर्ने इच्छा थियो, त्यही नै गरिरहेको हुन्थ्यो होला म।
ओके,
जे भए पनि मिरुनाको भाषा चाहिँ यस्तो पर्फेक्ट लाग्छ मलाई होइन।
तर त्यो पछि
नेपाल आएर संस्था होइन, त्यो माथिको चन्द्रबिन्दु छुट्ला कि भनेर क्या, हामी त संस्था
कुनै संस्थामा।
पक्क एकदम ब्याकलाइट।
मात्रै भन्छ नि होइन। अनि त्यसपछि आएर होइन, अनि तपाईँको यो फिल्ममा कस्तो क्यारेक्टर भन्दा मेरो चाहिँ एउटा ग्रामीण परिवेश। अहिले होइन गुगलमा चाहिँ होइन भोइस अफ गाउन ग्रामीण परिवेश भन्ने खोजेर हान्यो भने 200वटा जति नतिजा देखाउँछ, त्यो मध्ये 198वटा मिरुनाको
सुनिरहेको छ। मेरो मेरो एउटा
होइन, जति शुद्ध बोल्न सक्यो त्यति अब
राम्रो।
कति राम्रो।
होइन।
प्रयास जारी छ।
आएर हाम्रो आर भन्ने हुन्छ नि, त्यस्तो छैन क्या, आएर यहाँ बसेर चलचित्रमा, मैले चलचित्र पनि हुँदैन क्या, चलचित्र होइन,
आएर चलचित्र त्यसरी सिकेर हो चलचित्र भनेर।
चलचित्र
चलचित्र भन्ने।
अब ल ठिक छ, मैले उहाँलाई अर्को क्वेसन सोधेँ।
हजुर हजुर,
राजकुमारजी, तपाईँलाई सोधेको क्वेसन चाहिँ के हो भने तपाईँको अन्तिम लक्ष्य के हो?
अन्तिम लक्ष्य,
अन्तिम लक्ष्य, आफ्नो अन्तिम लक्ष्य के हो?
अन्तिम लक्ष्य,
गन्तव्य, गन्तव्य के हो?
अन्तिम लक्ष्य।
यहाँ स्टार्टिङ भएको छैन, मैले यहाँ भनिसकेँ, मेरो प्रस्ताव मैले दिइसकेको छु होइन।
अन्तिम लक्ष्य भनेर त
त्यो होइन,
एकाडेमीको बाहिर माला लाउने सुतेर
त्यो होइन, त्यो त त्यो लक्ष्य अर्कोतिर गयो।
होइन, त्यो होइन, त्यो लक्ष्य त भयङ्कर लक्ष्य हो डाइरेक्टर साहब। मैले एकचोटि चाहिँ सुन्नु त गन्तव्य क्या, पत्रिका यसो हेरिरहेँ होइन, अनि पत्रिका चाहिँ नेपालको ठुलै बोर्ड पत्रिका हेर्दाखेरि अनि त के के कुरा निस्क्यो, अनि निस्केपछि मैले भने कि म पनि यसरी नै पत्रिकाको कभरमा मर्न, कभर पेजमा मर्न चाहन्छु भनेको, है त यस्तो पनि बोल्ने भन्छ एउटाले होइन।
गन्तव्य के हो भन्नु खोजेँ नि।
त्यो भने त म त धेरै लामो आयो भाइ, अब 5 वर्षभित्र मरेँ भने त पछाडिको पेजमा हालिदिन्छ होइन।
होइन, तर सही हो,
अब कमसेकम म 40 वर्ष बाँचेँ भने चाहिँ फ्रन्ट पेजमा मर्ने हो। त्यसले गर्दा त्यो त त्यस्तै भनेर अनि एकाडेमीमा सुतेर माला लाउने भनेको पनि धेरै पछिको कुरा हो त्यो।
तर सही हो, कुरा त सही हो। एकाडेमीले अहिले राख्नु छोडिसक्यो। तपाईँलाई क्वेसन चाहिँ त्यही हो,
काहीँ चाहिँ
अन्तिम
जिन्दगीको
अन्तिम
मतलब कस्तो भने
लक्ष्य लक्ष्य लक्ष्य
लाइक my yeah
final या लक्ष्य
लक्ष्य के हो?
so त्यही त ल लक्ष्य
लाचे लाचे
फाइनल
मेरो चाहिँ
लक्ष्य
एउटा
बच्चा बेलादेखि मेरो सपना थियो होइन, सपना सपना होइन, त्यही त एउटा चाहिँ हलिउड फिल्म गरौँ भनेर मेरो एकदमै।
अन्तिम भन्ने कुरा फिर्ता लिएँ मैले। मिठो बोल्नुहोस्। त्यत्रो कुरा आयो नि, मेरो क्वेसनलाई ताली।
हजुर,
एकचोटि यो हिरोको हेरौँ।
ताली।
अचेल हेर्दा हेर्दै यो हिरो मलाई राम्रो लाग्न
फिल्ममा राम्रो लाग्दैन?
होइन लागेको छ। फिल्ममा त झन् यस्तो राम्रो होइन, हेर्दै गयो झन् झन् राम्रो, मान्छेहरू यति धेरै फ्यान हुँदै गएको छ अहिले होइन। अस्ति एउटाले लेखिरहेको चाहिँ प्रदीप खड्कालाई टक्कर दिने हिरो चाहिँ आएछ बल्ल अरे क्या। फेरि उता फर्केर हेर्नु पनि नाकले घोत्ला भनेको थियो।
कहाँ कहाँ लेख्दा? तर एउटा हलिउड होइन, तर हलिउड फिल्म चाहिँ गरौँ भनेर मेरो त्यो लक्ष्य।
उद्देश्य छ, उद्देश्य के लिए उडी
लाग्छ
तपाईँ चाहिँ स्ट्यान्डअप कमेडीमा एकदम धेरै नाम चलेको
चलिरहेको कि
हजुर ठिकै।
मान्छे होइन। साइनोको रिलिज पश्चात तपाईँको वे फिल्मतिर होला कि यता होला, कता होला?
स्ट्यान्डअप कमेडीमा त निरन्तर रहिरहन्छ। अर्को सिनेमा पनि आयो भने लिड रोल पाइयो भने खेलिन्छ, नत्र त यसमा पो डाइरेक्टर साहबको मुख हेरियो, भुवन म्यामको मुख हेरियो।
अघि केन्द्रीय पात्र म, अहिले भएपछि फेरि मुख हेरेको कुरा के हो यार, कुरा बाजेकै बाजेन।
या होइन, यसमा त अब अर्को एउटा सिम्पल कुरा क्या डाइरेक्टर साहब, जस्तो हो दुईवटा केटी एउटा केटो, त्रिकोणात्मक प्रेम कथा होइन, एउटा केटी त उब्रिन्छ नि, त्यो मलाई दिया भए के बिग्रिन्छ?
दिएछ त्यो कुरा अहिले भन्ने है मान्छेलाई तपाईँ अहिले यहाँबाट किन भन्दै हुनुहुन्छ दर्शकलाई?
त्यो चाहिँ तपाईँ मैले भन्नु, हामीले भन्नु यो क्राफ्टिङ, यो पर्सनल क्राफ्टिङ चाहिँ उहाँले गरेको थियो होइन। लुकी लुकी त्यो के अरे मिता ढुङ्गानाको त्यो फोटो पनि आफ्नो के अरे ल्यापटपमा राख्नुभएको थियो होइन। त्यो आफ्नो क्यारेक्टरलाई चाहिँ अलिकति हेल्प गरौँ भनेर
अनि त्यो के भएको छ भन्ने कुरा
दाइको क्वेसन सोध्ने टर्न दाइ पनि बोल्नु।
के होइन, अहिले मैले त केही भनेकै थिएन, मैले भनेको कहाँ थियो,
होइन, धेरै कुरा भयो।
के जान्दैन
मैले त एकछिनमा बिर्सेँ क्यामेरा छ भनेर कि, मैले त कस्तो बिर्सेँ क्यामेरा छ।
मेरो गल्ती होइन, हिरोको गल्ती हो डबल।
अन्तिम अन्तिम डायलग पनि उहाँले पाउनुपर्छ है क्लाइमेक्सको, उहाँ त्यसै
अनि
त्यो नभन्नु, अब त्यो त
भन्नुहुन्न।
बस्नुहोस् न, बस्नुहोस्,
किन भन्नु पऱ्यो, त्यो त त्यो परेन होइन।
सभ्य भएर बस्नुहोस् न।
सभ्य
शान्त शान्त शान्त।
सभ्यता
सभ्य ल
तर हुन त म पनि नाच्न पनि नाचेको छु नि होइन, क्या
हो।
दाइको क्वेसन अब
हिरो
बात छ क्या बात,
दाइको क्वेसन।
नाचेछ, फाइट खेलेको छ, त्यसले गर्दा नि लिड रोल पाएन भन्ने
फाइट चाहिँ कुट्या
फाइट होइन कुट्या,
कुटाइ खाएको।
कुटा खाएको।
कुट्या चाहिँ छैन दिउँ।
म अब त्यसको लागि चाहिँ साउन 24 प्लिज हलमा गइदिनुहोस्।
ए अँ
त्यो हेलमेटको कुरा बिर्स्यो
भन्नु हुँदैन, त्यो त भन्नु हुँदैन, त्यो सस्पेन्समा
हेलमेटले कुटाइखानु।
अब राजा दाइले क्वेसन सोध्ने हाम्रो डिरेक्टरलाई।
राख्नुपर्छ। त्यो साउन 24 पछि होइन। मेरो प्रश्न सोध्ने पालो, ओके, मेरो प्रश्न सोध्ने पालो चाहिँ होइन हाम्रो बहिनीलाई मैले
त्यो
मलाई त सोध्न नपाएँ।
सोध्न पाउनु पऱ्यो नि त।
पायो, त्यो चाहिँ पाइयो
अँ
अफकोर्स
पाइयो
बहिनीले आफूले प्रश्न सोध्न जागर नगरेर हामीलाई नै प्रश्न सोधाउनु लाउनु भयो, के तपाईँले यहाँबाट तलब पाइराख्नु भएको छैन?
यस्तो भयो कि के अरे दर्शकलाई मेरो क्वेसनले एकदम मोनोटोनस भइसक्यो अरे होइन, अनि एउटै एउटै खालको एउटै फ्लेभर आइरहेको छ नि त, एउटै मान्छे बोलिराख्दाखेरि, एउटै मान्छेले क्वेसन गरिराख्दाखेरि त्यस्तै त्यस्तै खालको गुनासोहरू आयो।
हजुर
त्यो कारणले गर्दाखेरि मैले एउटा कन्सेप्ट निकालेँ, के गरौँ भन्दाखेरि त मैले क्वेसन गर्न नमिले पनि हाम्रो कलाकार बन्धुहरूले त गर्नु मिलिहाल्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो सेगमेन्ट राखेँ।
ओके ल, जनता जे जान्न चाहन्थे त्यो कुरा बुझ्यो कि तलब नपाएकै हो, तर बहिनीले होइन अर्को सोध्ने मान्छेले क्या भनेको दुईजनालाई तलब दिनुपर्छ भनेर एकजना मात्रै राख्दाखेरि अडियन्स मोनोटोनस भयो भने होइन त, कुरा यही होइन।
नभनेको ए
ल प्रश्न नम्बर 2
मलाई नै मात्रै होइन नि त,
होइन, यता आउँछ।
आउँछ।
उहाँलाई।
ए ल मिरुनालाई सोधौँ होइन, डाइरेक्टर साहबलाई सोध्छु म।
उहाँलाई सोध्नुहोस्।
डाइरेक्टर साहबलाई होइन, डाइरेक्टर साहबलाई सोध्दिनँ म, राजकुमार नसोधौँ, पुरा क्यामेरा घुमाइदिएको क्या।
यसो गर्नुहोस् न, यसो गर्नु, क्वेसन सोध्नु, त्यो कसको लागि रहेछ भने उसले पत्ता लगाओस्।
यो चाहिँ अहिले चाहिँ क्यामेरा पर्सनलाई क्वेसन हो यो, होइन? यताबाट होइन यता सोध्छु भनेपछि त सुई घुमाउनु पऱ्यो नि त।
बिचरा घुमाएको छ, घुमाएको छ।
उहाँलाई सोध्न त एउटा क्वेसन।
अनि म डाइरेक्टर साहबलाई नै सोध्न चाहन्छु। डाइरेक्टर साहबलाई चाहिँ यो चलचित्रको नाम चाहिँ अब अहिले त अलिकति फिल्मको नामहरू खडुस खडुस चाहिन्छ क्या, अर्कै अर्कै खालको क्या, अर्कै अर्को खालको नाम चाहिँदाखेरि साइनो भन्ने नाम नै किन राख्नुभयो?
फन्नी खालको
अहिलेको युवा पुस्ता जो +2 पढिरहेको छ, 11 12 13 14 पढिरहेको छ, त्यो पुस्ताले साइनो भन्ने नामलाई त स्वीकार गर्ला त?
गर्छ नि।
अहिलेको युवा पुस्ता त अलिकति भिन्नै खालको हुन्छ, बरु रिलेसन भएको भए होइन, अथवा चाहिँ होइन रिलेसन भएको भए चाहिँ दर्शक त्यो पुस्ताहरू आकर्षित हुन्थ्यो होला।
साइनोको अर्कै रिलेसन होइन बाहिर
तपाईँले साइनो नै किन राख्नुभयो?
हाम्रो चाहिँ अलि लामो होला उत्तर, एकछिन धैर्य गरेर सोधिदिनु होला। हामी फिल्म बनाइराख्दा चाहिँ मनोरञ्जनको लागि मात्र फिल्म नबनाऊ भन्ने हाम्रो ध्येय होइन।
त्यसको अर्थ यो फिल्ममा मनोरञ्जन छैन?
अझ त्यो धेरै छ।
ए
अर्थ के रह्यो भने तपाईँको चाहिँ मनोरञ्जन दिँदा गर्दा हामीले हाम्रा संस्कृति, हाम्रा रीतिरिवाज, हाम्रा भाषाहरू पनि शुद्ध रूपमा सबै कुरालाई थाहा होस्, भाषामाथि पनि नयाँ पुस्ताले ज्ञान हासिल गरोस् भन्ने हाम्रो उद्देश्य फुल हो।
त्यही भएर तपाईँले एकदम प्रष्ट बोल्ने नायिका बोलाउनु भयो। ओके,
त्यति राम्रो हो त। त्यो भएर साइनो राखिदिन्दाखेरि साइनोको अर्थ चाहिँ आम सबैले बुझ्नुपर्छ, लगभग साइनो सबैले बुझ्छ नै होला।
तपाईँको यो अहिलेको पुस्तालाई आकर्षित गर्ने के छ चलचित्रमा, जनता जान्न चाहन्छन्।
त्यसको लागि चाहिँ 24 गतेसम्म जानुपर्छ। हेर्नुहोस् त्यहाँ ग्ल्यामर छ, त्यसपछि त्यहाँ तपाईँको फाइट त्यस्तै छ, यति राम्रो राम्रो हिरो हिरोइनहरू हुनुहुन्छ।
24 गते जानुभन्दा अगाडि अलिकति केही त चाहियो। तपाईँ किन सक्नुहुन्न? यो लभ स्टोरी हो, लभ स्टोरी भनेको युवा पुस्ताको लागि हो भनेर किन भन्नु भएन तपाईँले?
लभ स्टोरी ट्रायङ्गुलर भनेको त भनिसकेँ त, ट्रायङ्गुलर लभ स्टोरी कतिचोटि भनिसकेँ त, ट्रायङ्गुलर लभ स्टोरी।
अहिले मैले सोधेको बेलामा किन भन्नु भएन त?
त्यसपछि अर्को एउटा नि चिया ट्रायङ्गुलर लभ स्टोरी पछाडि अर्को एउटा नि यसो चियो बस्ने अर्को एउटा नि छ यसमा, 3.5वटा लभ स्टोरी छ यो भित्र त।
युवा पुस्ता
3.5वटा।
त्यस्तो कुरो छ यहाँ, त्यो सरप्राइज कुरा होइन,
पौने चौकोणात्मक प्रेम कथा,
त्यो लिएर आएको छौँ।
त्रिकोणात्मकबाट
साह्रो
पौने
पौने चौकोणात्मक
त्यो साइनो कसको केसँग हुन्छ, कोसँग ठोकिन्छ, कोसँग बिग्रिन्छ, एकदमै एकदमै युवा पुस्ताको लागि हो त।
भनेपछि यो चलचित्र युवा पुस्तालाई लक्षित गरेर निर्माण गरिएको हो। ओके, अब चलचित्रको नायक तपाईँ राजकुमारजी, तपाईँ चलचित्रको नायक हुनुभयो, नायक बनेर आउनुभयो।
हजुर हजुर
तपाईँलाई अहिले हेर्दा हेर्दै मान्छेहरूले धेरै मन पराउन थाले, तर तपाईँले नि अभिनय गर्नुभएको मोटरसाइकलको एउटा विज्ञापन त हिट भएन नि, किन?
हजुर। त्यो चाहिँ हिट नै हो जस्तो लाग्छ मलाई। एक वर्ष भयो होइन, त्यो हाम्रो क्युएफएक्समा अहिले पनि प्ले गरिरहेछ। एक वर्ष चल्यो, त्यसको मतलब हिट नै हो त्यो एड।
त्यो तब
त्यो त टिभीतिर पनि आइराखेको छ।
हो, त्यो हिट नै हो नि, त्यही भएर नि।
त्यो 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 चाहिँ एडको एउटा डाइलग बताउन सक्नुहुन्छ?
याद छ?
याद छ?
हिट हो भने
हिट हो भने
एउटै डायलग बोलेको छैन, बोलेको छ है।
भन्नुहोस् भन्नुहोस्।
त्यो
You said a dialogue लास्टमा लेसन के
लास्टमा? लास्टमा
तर होइन,
want go for ride के भन्नु,
ओके, ठिक छ। हामी त्यो चलचित्र, त्यो
म होइन स्कुटी पनि, अनि स्कुटी हिट भएको थियो नि।
नाइट राइड
विज्ञापन कस्तो थियो, त्यो विज्ञापनमा के थियो भन्ने कुरा हामी देखाउन चाहन्छौँ, दर्शकको पनि देख्ने हक हुन्छ, हो कि होइन बहिनी?
नाइट राइड। के के के
हो
हो, त्यो विज्ञापनमा हिरोको यहाँ लिपस्टिकको छाप छ बहिनी, लगाइदिनु त, अघि दर्शकले देख्न पाउनुपर्छ भने हो, हो भने अब ठुलो स्वरमा
मैले हो भने, तर यो मेरो ऊ हो क्या, वाटर प्रुफ हो, लाग्दैन
म्याप
ट्राई गरौँ, लाग्छ कि लाग्दैन?
लाग्दैन लाग्दैन।
ए ओके, त्यो चाहिँ त्यस्तो क्युट क्या होइन,
यता चाहिँ आएन नि त्यो क्वेसन फेरि।
मिरुनाको त्यो लिपस्टिक कलरै त्यो छैन क्या, त्यस्तो लाग्ने खालको कलरै छैन, त्यो कलरले त्यो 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 फिलै आउँदैन।
डरेर त
अब यसको अर्थ के हो भने राजकुमार
डर पो लाग्यो।
क्वेसन
चाहिँ त्यो मोटरसाइकल पहिले त त्यो स्कुटीको विज्ञापन होइन, अनि स्कुटीको विज्ञापन खेलेको मान्छे पछि पो यसो हेर्छु,
मोटरसाइकल त्यही हो, यही रहेछ।
अलि बच्चा बच्चा जस्तो लाग्यो।
त्यसमाथि अलिक बच्चा आउँछ होइन, यसमा चाहिँ अलिकति हिरो एकचोटि हात यता ल्याउनु होला के यो यो त बढी त राम्रो रहेछ त, एकचोटि हेरौँ कतिको बलियो छ। अझ फेरि दुख्छ कि दुख्दैन?
एकचोटि
दुख्छ कि दुख्दैन? दुख्छ कि दुख्दैन?
भयो, What's happening? के हुँदैछ कि?
यस्तो इन्टरभ्यू त
अनि अब मेरो
अब मैले सोधे अब यस्तो रमाइलो हुन्थ्यो त।
ल मिरुना क्वेसन एकदम एकदम म पनि छु, के आउँछ क्वेसन?
मिरुनालाई चाहिँ क्वेसन नम्बर समग्रमा 3, मिरुनालाई क्वेसन नम्बर 1।
त्यही मिरुनाको स्टाइलमा सोध्नु है, उहाँको ल्याङ्ग्वेजमा एकदमै।
होइन, मिरुनाको स्टार विजय कुमार पाण्डे, विजय कुमार पाण्डे।
मिरुनाले चाहिँ यो चलचित्रमा अभिनय गर्नुभयो, यसको तपाईँले चाहिँ पटकथा, तपाईँले पटकथा संवादहरू
तपाईँले होइन,
हजुर।
पनि पहिले पढ्नुभयो होला। जुन बेला तपाईँले यो चलचित्रको संवाद पढ्नुभयो, पटकथा पढ्नुभयो, त्यो बेला तपाईँलाई कस्तो लागेको थियो, यो सिनेमा कस्तो बन्छ भन्ने लागेको थियो, र अहिले बनिसक्दाखेरि त्यस्तै बन्यो कि बनेन?
अब यस्तो हामीले यो जब यो चलचित्रको कथा पटकथामा काम सुरु भयो होइन, हाम्रो अभिमन्यु दाईले सुरुमै भेट भएको थियो उहाँसँग।
त्यस्तो बुझेन।
अभिमन्यु भने त महाभारतमा मरिसक्नुभयो।
अभिमन्यु निरवि दाई हाम्रो स्क्रिप्ट राइटर होइन, अनि उहाँले चाहिँ सुरुदेखि नै इन्भल्भ हुने एउटा मौका पनि मिल्यो।
ए पुरा भन्नुपर्छ। हजुर,
अनि त्यसमा चाहिँ कस्तो भने सुरुमा स्टोरी जहिले पनि सुन्दाखेरि एउटा हुन्छ होइन, तर त्यसमा कसरी अब क्यारेक्टर्सहरू जब आइन्छ, म पनि आबद्ध भएँ, उहाँ आउनुभयो, उहाँ हुनुहुन्थ्यो सुरुमा होइन, म भएँ, तपाईँ, त्यसरी आउँदै जाँदाखेरि त्यो क्यारेक्टरलाई पनि सेप दिँदै जाँदा धेरै चेन्जेसहरू आउँछ स्टोरीमा। त्यो एकदमै
चेन्जेस पछि हरू किन आयो? चेन्जेस त आफै प्लुरल हो
चेन्जेसहरू
कि तपाईँ चेन्जेस मात्रै भन्नुहोस् कि चेन्जहरू मात्रै भन्नुहोस्?
चेन्जेस आयो होइन।
यस, हजुर हजुर।
अनि त्यो
भाषाको शुद्धता अघि डाइरेक्टर साहबले भन्नुभएको छ।
यो त मलाई रोस्ट गरेर जस्तो लाग्यो। अनि त्यो भएपछि चाहिँ त्यो एकदमै नर्मल हो त्यो कुरा होइन, त्यस्तो हुनु।
हजुर
सो सुरुमा सुन्दाखेरि एकदमै मलाई मैले जस्तो एउटा क्यारेक्टर गर्न खोजिरहेको थिएँ त्यस्तै नै पाएँ। अनि त्यो गर्दै जाँदा अझ बढी गर्न पाएँ जस्तो लाग्छ। जब स्क्रिप्टमा काम भयो, अब हाम्रो डिरेक्टर सर यहीँ हुनुहुन्छ होइन, धेरै डिस्कसन हुन्थ्यो यो क्यारेक्टरले किन यस्तो गर्छ त, यो मैले यो म यो किन गर्छ, दाइले यसरी गर्छ भन्नुहुन्थ्यो, म किन गर्छ त्यो हुन्छ नि, त्यस्तोहरू बिल्डअप हुँदै जाँदा त्यो जब पेपरमा भएको भन्दा अझ राम्रो बनेर आयो जस्तो लागेको छ मलाई चाहिँ
हजुर,
वाह
होइन।
पछि डबिङ गर्दासम्म अझ राम्रो बढी आयो।
त्यसलाई हो डबिङ अब झन् अझ एडिटिङ भएर साउन्डहरू हुन्छ नि सबै ब्याकग्राउन्ड म्युजिक आइसकेपछि त अझ राम्रो बनेको छ, त्यसलाई लाइफ पाएको छ नि त त्यो क्यारेक्टरहरू सबैले।
हालिसक्यो, वाह,
धन्यवाद, तपाईँले मिलाएर जवाफ दिनुभयो।
त्यो मिलाएर
चेन्जेसहरू
तपाईँबाट हामीले यही खालको जवाफको अपेक्षा गरेका थियौँ।
जवाफ दिनु होइन,
सक्यो, अब हामी चारैजनाको सक्यो होइन।
ए सकियो होला बहिनीको।
ओके, अब डिरेक्टर सर यहाँ हुनुहुन्छ होइन, केही अभिनय त अब अफकोर्स यहाँ नायक यत्रो कलाकार, वरिष्ठ वरिष्ठ कलाकारहरू हुनुहुन्छ, दिनु पर्यो अब स्क्रिप्ट दिमागमा भर्खरै फुराउनुहोस्, उहाँहरूलाई के दिने डिफ्रेन्ट अर्को
हजुर, अर्को साइनोभन्दा अर्को, फेरि अर्को साइनो,
यसो गर्नु मन लाग्यो।
साइनो क्रिएट गरिदिनुहोस् यहाँ होइन।
फेरि अर्को साइनो भन्ने फिल्मको डाइरेक्टर चाहियो।
आज तपाईँको डिरेक्सन पनि हामी हेरिन्छ, स्क्रिप्ट पनि
हेर्छु
अब
मतलब के रहेछ
हेरिन्छ।
चाहिँ
भनेको।
भने ज्याला आफू खाएर काम चाहिँ अरूलाई बनाउने रहेछ।
साइनोहरू होला, अब चाहिँ साइनोहरू होला।
उहाँको रहर पुरा गरिदिनुहोस् त।
ए साइनो पछि अर्को फिल्म साइनोहरू अरे।
उहाँको
यो फिल्मभन्दा बाहिर गयो नि भयो नि,
हो,
त्यही त, साइनोहरू भन्ने
एकदमै
उहाँको रहर पुरा गरिदिनु, उहाँलाई चाहिँ दिनु होइन, मुख्य पात्र चाहिँ उहाँलाई दिनु
अर्को फिल्मबाट,
स्क्रिप्ट अब गर्नु चाहिँ के पर्यो?
कि।
साइनोहरू भन्ने चलचित्रबाट यो स्क्रिप्ट आउँदैछ।
म चाहिँ भिलेन,
भिलेन।
कसलाई भिलेन
म भिलेन, म भिलेन भनिरहेको छु।
म भिलेन, चल तिमी भिलेन। ए
अब यो साइनोहरू भन्ने सिनेमाको अब म डाइरेक्टर साहब चाहिँ पटकथामा अलिक कमजोर देखिनुभयो, कथा पटकथामा।
बनाइरहेको छु यहाँ
ओके, यसको खास स्थिति के साइनोहरू भन्ने चाहिँ यो फरक किसिमको साइनो हो डाइरेक्टर साहब।
होइन, मैले उसलाई मिरुनालाई भिलेन बनाएर सोचिरहेको छु कि मिरुनाले भिलेनमा आश गरिसकेपछि
यसमा
दुईजनाको लभ स्टोरीमा म भिलेन।
दुईजनाको लभ स्टोरी कहाँ आउँछ यार,
लभ स्टोरी छुट्टै साइनो भयो त यो यार,
दुईजनाको दोस्ती, दुईजनाको दोस्तीमा
साइनोहरूभन्दा पनि अर्कै साइनो अरे के
दुईजनाको साइनो अरे
सुने न,
होइन, ल लभ स्टोरी
अर्कै
दुईजनाको दोस्तीमा मिरुनाले
नै गरौँ न, अलि हिट भइरहेछ नि त लभ
दोस्ती होइन दाइ,
दुईटालाई यसरी
स्टोरी
अहिले त
चाहिँ
यो
LGBTIQ you have to support it नि, सो त्यो स्टोरी पनि आउनु पर्यो नि त अगाडि।
हो एलजिबिटी। ल ल हुन्छ भयो।
त्यो होइन,
बेला भएको छैन, एक्सनमा पो हुन्छ त।
त्यो होइन, मैले सोचिसकेँ होइन, साइनो सबै खालको हुन्छ। मिरुनाले दुईजनालाई चाहिँ आफ्नो मायाको चङ्गुलमा फसाइरहेछ होइन।
त्यस्तो भिलेन त्यो दाइ, this is very stereotypical भयो यो चाहिँ।
म
यो त सिरियलको जस्तो होइन, यो त अभिमन्यु निरवि नै चाहिने भयो लेख्ने बेलामा त
टिपिकलै हो हाम्रो साइनो मान्छे, झन् टिपिकलै सबैमाथि भयो,
यो अलि
भएन।
किन आएन?
उहाँले चाहिँ भएन यो चाहिँ
भएन। यो भएन,
अर्कै
दुईजनाको दोस्तीमा दरार ल्याउने भन्छ नि,
यो साइनोको लेभल भएन, यो साइनोको लेभलको भएन।
उहाँहरूको प्रेममा दरार ल्याउने व्यक्ति चाहियो कि दोस्तीमा होइन।
अँ त्यही त, हाम्रो प्रेममा तिमी दरार लिएर आयो
दोस्ती होइन प्रेममा चाहिँ क्या।
यो फेरि हिरोलाई फेरि कति साह्रो यो
होइन, अब डिरेक्टरज्यूले जे भन्नुभयो त्यही गर्नुपर्छ नि त यार, होइन?
मैले त्यही त मान्नु पऱ्यो नि त, हो त, पऱ्यो,
मान्नु त पर्यो अलि स्क्रिप्ट अलि चित्त बुझेन कि,
अलि चाहिँ नेक्स्ट टाइम
अलि माझ्नु पऱ्यो क्या,
हाम्रो चित्त बुझेन अलि।
गरौँ न हामी।
अलिकति
रिजेक्ट गरिदियो हजुरको स्क्रिप्ट.
हजुरको स्क्रिप्ट रिजेक्ट।
त्यो त सोच्नु पऱ्यो नि त है त।
के गर्ने होला त अब यो विषयमा पनि हामीले चाहिँ अलिकति स्क्रिप्टमै अलिकति बढी स्क्रिप्टमा मिहिनेत गर्नुपर्छ क्या डाइरेक्टर साहब।
अलिक काम गरेर फेरि हामी ब्याक आऊँ न।
खास के हो भने स्क्रिप्टमै अलिक बढी मिहिनेत गर्नुपर्ने भयो डाइरेक्टर साहब।
दुईजना मलाई कस्तो मजा लागेको थियो कि त्यो भिलेन भन्न साथ चाहिँ मैले त्यो सोचेको थिएँ, खतरा भिलेन हो नि, ऊ लाग्यो छुट्यो।
तर अलिक खतरा भिलेन थियो होला नि त, डाइरेक्टर साहबको सोचिएन नि त। सुन केही फरक पर्दैन त्यसले, बुट्टा
उहाँले चाहिँ
सेतै हुनुहुन्छ उहाँ, सेतै हुनुहुन्छ
लगाएर त्यो भनेको अर्को त्यो साइनोहरू फिल्मको मेकअप क्या, त्यो चाहिँ
दुईजना होइन,
भिलेन।
भिलेन क्यारेक्टर हो नि त।
Villain character. Tissue paper.
okay,
Okay,
प्रेम नै गर्ने हो त दुईजनाको
प्रेम नै उहाँ कस्तो आतुर हुनुहुन्छ प्रेममा,
त्यो गरे झन् राम्रो दाइ
आउनुहुन्छ, म बच्न
उहाँ कस्तो आतुर।
होइन। अहिले you need representation, त्यस्तो रिप्रेजेन्टेसन छैन क्या
खोजिरहेको छु। अर्को युनिक स्टोरी साइनोहरू भन्ने फिल्म हो यो।
I support LGBT.
च्यालेन्जिङ क्यारेक्टर लिनलाई फेरि
साइनोहरू। साइनो किनकि कतिवटा किसिमको हुन्छ नि त
यो यस्तो खालको साइनो पनि त हुन्छ
ल
होइन।
हुन्छ,
हुन्छ, it's normal, natural.
Okay okay पऱ्यो त।
dialogue पनि दिनु पऱ्यो, डायलगलाई त झन् टाइम लाग्यो थियो,
म चाहिँ केटा है, मतलब
दाइलाई चाहिँ एउटा होल लन्च टाइम लाग्छ होइन, उहाँले 2-3 पेज लेखेर आउनुहुन्छ।
टाइम लाग्छ मलाई यसलाई,
अहिले त्यो नगर्दै अलिकति उपयुक्त होला।
यसो गरौँ, यसमा चाहिँ स्क्रिप्ट पहिले हामी कन्फर्म गरौँ होइन।
यसो गरौँ।
खास के छ भने राजकुमार चाहिँ एकदम म प्रति फिदा छ होइन। अनि त्यो बेलामा चाहिँ के छ भन्दाखेरि म चाहिँ त्यो एङ्गलको मान्छे होइन होइन।
स्ट्रेट
एङ्गल त्यही एङ्गल मान्छे हो, त्यही हो, त्यो फरक हुनु पाउँदैन।
एङ्गल त्यही हो, सरी मलाई चाहिँ त्यो एङ्गलमा लग्ने होइन, आफू चाहिँ त्यो एङ्गलमा नजाने होइन, एङ्गल त्यही हो होइन,
त्यस्तो लग्ने होइन, एङ्गल त त्यही हुनुपर्छ
फिल्ममा डाइरेक्टर साहब कन्फ्लिक्ट चाहिन्छ कि चाहिँदैन?
होइन।
कम्प्लिकेसन।
फिल्ममा कन्फ्लिक्ट चाहिन्छ कि चाहिँदैन? कम्प्लिकेसन चाहिन्छ नि त। हो, यसमा के भने
मेबी तपाईँ चाहिँ बाई होला नि त दुईतिरै के।
कम्प्लिकेटेड।
ओके ल
या
ओके,
सो म पनि ऊ पनि।
म पनि भाइ
अनि मिरुना चाहिँ ट्रायो क्यारेक्टर फेरि।
नो, तिमी चाहिँ नर्मल गे भयो होइन,
उसलाई नै मन पराउने
हो ल ल,
उहाँ चाहिँ बाई भयो, म चाहिँ स्ट्रेट भएँ।
अब यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ होइन, अनि राजकुमारले चाहिँ मलाई एकदम मन पराउने होइन,
खुराफाती। ओके,
मुटु मन मुटु तोडेर
अनि तपाईँ चाहिँ कन्फ्युज हुनुहुन्छ क्या?
तर मन पराउँदाखेरि म चाहिँ कन्फ्युज छु होइन, मैले चाहिँ राजकुमारलाई मनै पराउँदिनँ क्या।
होइन, तपाईँ यस्तो भइरहेछ क्या, तपाईँले चाहिँ मलाई मन पराउनुहुन्छ होइन, अनि तर म पनि तपाईँलाई मन पराउँछु होइन, तर
तर यो बिचमा छ क्या फेरि।
ऊ चाहिँ ऊ भिलेन भयो त फेरि
ऊ आयो नि त, भिलेन होइन,
आयो होइन, भिलेन
होइन,
भिलेन भएन, चाहिएन भिलेन, ऊ आयो होइन, अनि उसले तपाईँ उसको फिलिङ्स देखेपछि चाहिँ तपाईँ कन्फ्युज हुन थाल्नु भयो क्या।
पनि होइन, भिलेन पनि होइन। हो हो अनि त्यसपछि चाहिँ के हुन्छ भने डाइरेक्टर साहब, त्यसपछि के हुन्छ भने राजकुमारसँग एकदम रिस उठेर मिरुनाले राजकुमारलाई गालामा झापड हान्ने, हान्दाखेरि यो कानको यो मुन्द्रा चाहिँ होइन जाली फुट्दैन, यो मुन्द्रा चाहिँ
झन् माया पलाएर आयो कि तपाईँलाई। जाली फुट्नु पर्यो।
कतिको डर छ?
उछिटेर त्यहाँ पर पुग्नुपर्ने।
ए ल ल, अलिकति यो अलिकति खुल्ला राख न थोरै।
ल यही हो, यो सिन यही हो डाइरेक्टर साहब। यो सिन त्यही हो डाइरेक्टर साहब।
फाइट पनि चाहियो
त्यहाँ झापड फाइट होइन, झापड त्यहाँ हान्दाखेरि चाहिँ त्यो उछिटेर उता पर लाग्नुपर्ने।
लागिरह
मैले रिजेक्ट गरिसकेँ यसको, म खेल्दिनँ, म खेल्दिनँ यो फिल्म भयो।
मेरोलाई।
हाम्रो कति लामो भइसक्यो।
यो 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 साइनोमा म रेडी छैन, साइनोहरूमा
यो त साइनोहरू
ओके,
भयो।
नयाँ साइनोहरू हो कि यो?
जोक्स असाइड,
ओके,
पहिला स्क्रिप्टै रिजेक्ट भयो त यार।
रिजेक्ट गर्दै मैले
रिजल्ट त हाम्रो हो, डाइरेक्टर साहबको त होइन नि त।
साउन 24मा हाम्रो
साउन 24मा पहिले साइनो हेरौँ,
साइनो आउँदैछ।
साइनोहरूको लागि चाहिँ
त्यसपछि साइनोहरूको लागि चाहिँ
अनि स्क्रिप्ट राइटरको खाँचो भयो, स्क्रिप्ट
विचार गरौँला, विचार गरौँला।
अडियन्सहरूलाई के होइन,
राइटरको खाँचो भयो,
र
हो,
अडियन्सहरूलाई
एक्टर रेडी, डाइरेक्टर रेडी,
अभिनय त गर्न सकिहाल्छ नि त।
अभिमन्यु निरविजीलाई चाहिँ यो विषयमा चाहिँ स्क्रिप्ट अगाडि बढाउँदै गर्नुको लागि
फेरि अर्कोमा
आग्रह
हामी आग्रह गर्न चाहेको
तर क्यारेक्टर उहाँ हुनुहुन्न, उहाँलाई नसोच्नु होला।
अभिमन्युजी जहाँ हुनुहुन्छ तपाईँ जहाँ भए पनि
होइन,
यथास्थानमै बसेर।
यथास्थानमै बसेर
गालामा अलिक सुस्तै हाल्नुलाई नि त नो प्रब्लम होइन।
त्यो भनेको त के भने कथाले माया त दिनु पऱ्यो नि त। यस्तो पनि भएपछि त अघि जुन डाइरेक्टर साहबहरूले हेर्नु भएको छ नि, हातमा एउटा पनि स्क्रिप्ट छैन भन्नुपर्ने त।
तर यो साइनोहरूमा चाहिँ तपाईँ हुनुहुन्थ्यो नि त अब मेन।
ल ल ल फटाफट गरिहालौँ अब।
ओके,
ल
डाइरेक्टर साहब एक्सन कट भनिहाल्नु
ए
डाइरेक्टर साहब
भयो।
we are actually doing this.
सिधै एक्सन भन्नु,
कहाँ हुनु खोइ त डायलग,
हामी गर्दैछौँ।
भइसक्यो भयो, डायलग उहाँहरूलाई याद भइसक्यो।
डायलग यसो गरौँ।
ल डायलग आफसे आफ बनाउनु
ल
ओके,
होला, म एकछिनमा कट भन्नु तयार।
ल ओके ल डाइरेक्टर साहब सिधै एक्सन
ल
मैले
भन्नु त।
सिन नम्बर कति हो?
तपाईँलाई चाहिँ हान्नुपर्ने हो, किनकि ऊ त क्लियर छ ऊ गे हो भनेर होइन, तपाईँ हो नि त कन्फ्युज मान्छे
तपाईँले धोका दिनु होइन?
कन्फ्युज
त।
होइन दुवै
मलाई फेरि थाहा
लास्टमा
हुन्छ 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 हुन्छ, मलाई गाला मान्ने हो नि त।
छैन नि त। अनि मैले चाहिँ के भन्छ भने लाइक
त्यो होइन, एक्चुअली
म क्यारेक्टरमा छु कि,
क्यारेक्टर यहाँ हेर्नु, क्यारेक्टरमा आइपुगेर यहाँ हेर्नु
तिनैजनालाई सुन्नु न,
लास्टमा रमेश
तिनैजनालाई होइन, म त यता छु नि त, स्क्रिप्ट यता फर्केँ नि।
म क्यारेक्टरमा छु कि।
लास्टमा के गरौँ भने
काउकुती लाग्छ नि त अनि।
के हो तपाईँलाई? या हुँदैन, हुँदैन,
एकदमै
क्यारेक्टरमा
कपाल चाहिँ मिल्दैन,
उसको कपालमा समातेर तान्ने, उसलाई झापड हान्ने, त्यसो गरौँ ल।
नै हुँदैन, मिल्दैन, मिल्दैन, म क्यारेक्टरमा छु।
त्यो गर्छ एक सय दुइटै हातले नै पायो,
उहाँलाई अब जे भित्रबाट आउँछ त्यो गरिदिनुहोस्।
म नाचिदिएको
उहाँलाई छुट, छुट, उहाँलाई छुट।
डाइरेक्ट पनि आओस् सँगसँगै। के भयो?
खै त
ल ल
यो टेन्सन आइछ।
दुईजना के हुनु पर्यो नि त,
अब हुँदैन, यस्तो एक्टर चाहिँ मिल्दैन है। कस्तो एक्टरलाई साइन गरेको यार?
मैले देख्नु पर्यो नि त के मलाई किन
ल ल ल ल ल ल
ओके ल फिल
रिस उठ्छ त होइन?
यहाँ यही धेरै रिस उठ्नुपर्ने क्या यहाँ त,
अब हेर्नु मलाई क्यारेक्टरमा।
तपाईँ कतैबाट आउनु भएको छ?
यहाँ क्यारेक्टरमा पुगिसक्यो हेर्नु नि।
ल मैले एकछिन नभनेर होला, अब एकछिन भनेपछि ल
हुन्छ।
ओके, तपाईँ कतैबाट आउँदै हुनुहुन्छ ठ्याक्क देख्नुभयो।
ल लाइट क्यामेरा एक्सन।
तपाईँको टुप्पी जतिको लामो छ हाम्रो साइन।
के गरेको
को तपाईँ?
ऊ को?
ऊ को?
ऊ कोही पनि होइन, ऊ पनि कोही पनि होइन, कोही पनि होइन,
ऊ को?
मलाई हेरेर बोल्नु त, म उहाँको वाइफ हो। को तपाईँको हो?
कोही पनि होइन।
ए केटी पाउनुको लागि बुढी र बुढी के अरे बुढी र
फेरि यो हात किन पहिले ऊ चाहिँ झगडा गर्नु पऱ्यो नि त।
के हो? के गरेर
केही पनि होइन, केही नै गरेको छैन, म त यत्तिकै हात बाँधेर बसेको छु।
तपाईँ वाइफ हो?
हो तपाईँको हो?
ए त्यही भएर यो मान्छेले भन्थ्यो केटी पटाउनुको लागि बुढी र बुढी लुगाउनु पर्छ होइन।
तपाईँ केटी हो? केटी पट्याउनुको लागि
तपाईँ के हो भन्ने क्या, तपाईँ के हो,
म केटा मान्छे हो, तर I am proud of who I am.
तपाईँ के हो?
यो मलाई मैले यो के मैले बुझिरहेको छैन, मैले सिचुएसन
म एउटा मान्छे हो, मान्छेलाई मन पराउने मान्छे हो। म एउटा मान्छेलाई मन पराउने मान्छे हो।
मान्छेलाई मन
What's your problem?
मान्छेलाई मन पराउँदाखेरि चाहिँ टी सर्ट यसरी सारेर मन पराउनु पर्छ त।
त्यो माया गरेको मैले तिमीलाई, मायालु।
म अझै भुँडी निकाल्छु।
देखिसक्यो नि
के भयो
कसको बुढी? मेरो बुढी छैन। तपाईँ ए के भित्र
ए मैले त्यस्तो केही नै गरेको छैन, यही मान्छेले मलाई एकदम दुःख दिइरहेको छ, मैले केही नै गरेको छैन।
त्यसरी पुगेन, रियाक्सन कम भयो।
त्यस्तै भयो।
ट्रस्ट मी प्लिज
सी हेर्नु,
विश्वास गरेको छैन।
प्लिज।
तपाईँले तपाईँको हस्बेन्डलाई चिन्नु भएको थिएन होइन?
भयो, मलाई पुग्यो, मलाई यो दुईजना तिमीहरू दुईजना एकदम राम्रो
पुग्या, मलाई पुगेको छैन नि त,
होइन त्यो
रहेछ, गयो
मलाई पुगेको छैन नि त,
फाइटवाला छैन, एउटा फाइट एउटा छैन, एउटा नै।
भएन, मलाई यो बिलिभै भएन कि।
ल कट कट कट
मलाई त टेन्सन भयो, मलाई त कस्तो टेन्सन भयो क्या।
म नि यो क्यारेक्टरमा
यहाँ एउटा कोट्याउरी
कट भइसक्यो।
पसेको।
यहाँ एउटा कोट्याउरी आइरहेछ, उता त सिधै बुढी पो अरे। म त गर्लफ्रेन्ड होला भनेर ठानेको।
ल
के भयो?
स्क्रिप्टको इम्प्रोभाइज गर्दा गर्दा कहाँ पो पुऱ्याइदिनु काम।
अर्को साइडमा I think हाम्रो इन्टरभ्यू चाहिँ एकदमै
script एउटा हुन्छ, सिनमा एउटा आउँछ, एडिटिङमा अर्को आउन सक्छ फेरि।
मेरो त म त पसिनै पसिना भयो म त।
ओके।
Oh my God, so साइनो आउँदैछ होइन, एकदम रमाइलो, एकदम लामो पनि भइसक्यो होला हाम्रो यो च्याट होइन।
एक घन्टा भएन।
के यो सबै साइनोको लागि त हो,
साइनोकै केही कुराहरू हाल्नु पर्ला नि त, साइनोको बारेमा।
सबै साइनोको यो सबै, यो जे हुन्छ नि सबै, यो टेबल साइनोको लागि हो, यो चाहिँ बुम साइनोको लागि हो।
यो सबै साइनो त हो, डिरेक्टर साइनो साइनो सबै साइनो।
बहिनीको कानको यो झुम्का यति दुःखले कानै चुटौला गरेर जस्तो लाएर त्यति सहेको त्यो साइनोकै लागि एउटा छ। साउन 24 मा आउँछ भनेर ऊ दुईतिर हेर्नुहोस्, त्यो ठुलो ठुलो दुईटा छ र सानो सानो चारवटा छ,
दुईतिर हेर्नुहोस् यहाँ
ओ वाउ, लभली।
भनेको 2 र 4 24 भयो। त्यसरी यस्तो छ नि, यसमा सब सङ्केतहरू छ क्या डाइरेक्टर।
साइनोको सबै सङ्केतहरू छ।
अब साइनो हो,
फेरि श्रावण भनेको हरियो होइन, श्रावणमा हरियो
हरियो पनि छ
पहेँलो पनि हुन्छ नि त, साउनमा जोगीहरू पनि आउँछ नि त।
हरियो
अझै भनिदिनु न।
24 गते आउँदैछ, के छ दर्शकलाई भन्नुपर्ने?
साउन 24 मा चाहिँ साइनो छ, साइनोमा चाहिँ डाइरेक्टर साहब साइनोको मेन क्याप्टेन, अनि त्यसै गरी मेन हिरो हिरोनी, अनि अर्को
हजुर,
अर्को हिरो
हिरोनी होइन, अर्को हिरोनी निता ढुङ्गाना, त्यसै गरी मदन दास श्रेष्ठ दाई, हिरोनीसँग फेरि लाइन मार्ने मान्छे भनेपछि हिरो नै हुनुभयो क्या हो। अनि उहाँको श्रीमती भएपछि वसुन्धरा भूषाल पनि अर्को हिरोनी होइन। अनि त्यसै गरी श्याम राई, शिखा तामाङज्यू,
धेरै हिरो हिरोइन हुनुहुन्छ भनेर बुझेको छु म।
रोहिदीप भयङ्कर खुङ्खार
धेरै यति रोयदीप अर्को अब रोय रोय रोय
रोय
सोह्रै रोए।
सोरै रोय। अनि हिरोको फेरि के हुन्छ, हिरोको डायलग एउटा, हिरोको एउटा प्रोममा डायलग चाहियो।
प्रोमोमा म अनुलाई जसरी पनि खोजेर लिएर आउँछु।
जे नगर्नु पर्ने थियो त्यही गरिस् बन डाइरेक्ट
कोला, बामने कोला, बामने कोला अब मरिस भन्ने छ।
बामने खोला।
अब मैले
त्यस पछाडि चाहिँ अब दर्शकलाई भन्नुपर्ने केही तनाव छैन, म एकदम ढुक्क छु।
क्याप्टेनलाई त अलि धेरै तनाव पनि भइरह होला। रिलिजको सङ्घारमा छ होइन?
यस्तो सपोर्ट गर्ने पुरै टिम छ, एन्टायर टिम छ, यस्तो लागेका छौँ हामी होइन, सबैले मन पराइदिइराख्नु भएको छ, फिल्म राम्रो जान्छ भन्ने आश छ।
हजुर,
अर्ग्यानिक फिल्म बनाएको छौँ। त्यो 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 भनेको दाल भात तरकारी कमै नाम लिनु भनेको त दाल भात तरकारी अचार पछाडि दही दुध मोही तिनटै राखेको छ पुरा।
फिल्म जति
यो चाहिँ त्यो यो अर्ग्यानिक पनि के भन्छ, फुल्ली भेज फिल्म छ होइन, तर त्यसमा यसो मसला छ, अचार चाहिँ चटनी छ,
नन भेज मनपर्नेलाई चाहिँ के गर्ने?
है नन भेज पनि छ, नन भेज पनि थोरै छ होइन।
चटनी एकदम चटनी दामी छ, चटनी चाहिँ त्यसमा छ, चटनी छ, माछाको चटनी होला,
अनि माछा छ क्या, माछा छ होइन।
माछाको कुरा नगरौँ, हाम्रो
माछा पनि भेजिटेरियन
दुइटैमै हुन्छ।
डिरेक्टरले माछा खानुहुन्न।
अनि डाइरेक्टर साहब चाहिँ
त्यो हिसाबले आएर फिल्म हेरिदिनु होला, मिठो फिल्म बनेको छ,
एउटा
हजुर,
अनुरोध यही हो।
काम जति अगाडि बढ्दैछ डाइरेक्टर साहबको अनुहार त्यति चम्किलो हुँदै गएको छ, त्यसले गर्दा केही राम्रो छ होला भन्ने चाहिँ।
चम्किलो त अघि उहाँले बनाइदियो होला।
हिरो हिरोइनको तर्फबाट के छ?
भनौँ।
होइन, साउन 24 होइन, हाम्रो खासमा युनिक सेलिङ पोइन्ट युएसपी यो फिल्मको चाहिँ हाम्रो भुवन चन्द थापा हो
हो, सही हो, आमा हो
होइन। किन चाहिँ हाँस्नु?
जुन
भुवन चन्द थापा हाम्रो नेपालको पहिलो हिरोइनको फिल्म हो होइन।
उहाँले बनाउनु
त्यही भएर हामीलाई चाहिँ तपाईँहरूको साथ र मायाको धेरै खाँचो छ। प्लिज साउन 24 हलमा आइदिनु होला अनि हामीलाई चाहिँ सपोर्ट गरिदिनु होला। Thank you.
Okay,
साइनोहरू त उता पो सुरु भयो त।
त्यही हो, श्रावण 24 मा हाम्रो चलचित्र साइनो आउँदैछ हलहरूमा, आएर हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र एकदमै विशुद्ध नेपाली चलचित्र होइन, राम्रो पारिवारिक माहौलमा बसेर हेर्न मिल्ने र धेरैजनाले रिलेट गर्नुहुन्छ जस्तो लाग्छ, किनकि साइनो त सबैको जीवनमा नै हुन्छ, त्यसमा पनि जुडिन्छ, साइनोहरू जोडिन्छ, टुट्छ, त्यो सबै नै देखाइएको छ र फुल अन इन्टरटेनमेन्ट, सबै चाहिने मसलाहरू पनि छ यो चलचित्रमा।
विशुद्ध।
हजुरहरूलाई मनपर्छ भन्ने अपेक्षा गरेको छौँ।
धन्यवाद
सो चलचित्र सफलताको धेरै धेरै शुभकामना पनि दिन चाहेँ।
Thank you so much.
यहाँलाई
Thank you very much
Thank you,
पनि धेरै धेरै धन्यवाद, ठुलो पर्दा
हजुरहरूलाई टाइमको लागि।
धन्यवाद, धन्यवाद,
धेरै धेरै धन्यवाद, मौका
thank you, thank you.
धन्यवाद, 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 धन्यवाद।
दिनुभयो यति कुरा भन्नलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि र तपाईँको टिमलाई पनि।
हस्, thank you.